धन्यवाद छ म मसीह येशूको नाममा। भजन नम्बर रहेको छ 54, आयो ईश्वर खाली हात। ईश्वरलाई धन्यवाद।
ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। भजनको बोल रहेको छ आयौँ ईश्वर खाली हात केही नलिएर। आयौँ
ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर, तन मन धनले ईश्वरलाई पुकार, तन मन धनले ईश्वरलाई पुकार, तेरो मेरो भन्ने चाहिँ बानी सुधार, तेरो मेरो भन्ने चाहिँ बानी सुधार, आयो ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर, हृदयमा ईश्वरको नाम सबै देऊ, हृदयमा ईश्वरको नाम सबै देऊ, ईश्वरको नाम जप्ने बानी बसाइदेऊ, ईश्वरको नाम जप्ने बानी बसाइदेऊ, आयो ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर, परमेश्वरको नाम जप्दै गर्छु काम धन्दा, परमेश्वरको नाम जप्दै गर्छु काम धन्दा, परमेश्वरको वचन सुन्दा कति आनन्द, परमेश्वरको वचन सुन्दा कति आनन्द, आयो ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली फुल लिएर, मनकै थाली मनकै फुल लिएर, जिन्दगानी हाम्रो त बग्ने खोला, जिन्दगानी हाम्रो त बग्ने खोला हो, मरेपछि लाने हामीलाई बाँसकै डोला हो, मरेपछि लाने हामीलाई बाँसकै डोला हो, आयो ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर।
ईश्वरलाई धन्यवाद।
ईश्वरको भरिपूर्ण आशिष। पहिला अब रोगमा शोकमा अब धेरै थियो होइन, रोगभन्दा पनि शोकै धेरै थियो। अब पहिलाको नयाँको र पुरानो गवाई भनेर भन्न हुने रहेछ। पहिला पुरानो गवाईहरू पनि भन्नुपर्ने रहेछ होइन।
भनेन भने पनि आफूलाई धेरै हालतहरू आउँदो रहेछ। पहिलाको गवाईहरू पनि भन्नुपर्ने रहेछ। अब के गर्दाखेरि सन्चो भएको, कसले गर्दाखेरि सन्चो भएको यस्तो भन्ने पनि सुनाउनु पर्ने रहेछ। त्यो कुराहरूलाई बिर्सिनु हुनुहुने रहेनछ कि होइन। अब मलाई पहिला कति दलदलमा फसेको थिएँ म, अब कतारमा आएर पनि कति कसलाई गर्ने कसलाई के गर्ने भनेर यति धेरै भौतारेको बेला मैले अब होइन टिकटक लाइभमा राजु सर हुनुहुन्छ होइन, उहाँले चङ्गाइ गरिदिनु भएको, त्यहाँदेखि एकदम टाउको दुख्न एकदम निको भइरहेको थियो। अहिले राजु सरलाई पनि मेरो राम्रो नमस्ते छ है, ईश्वरको भरपुर आशिष। त्यो दिनबाट अब टाउको दुख्न पनि छोडेको थियो होइन। मलाई परमेश्वर पिताले दिनुभएको भने त धेरै गवाईहरू छ होइन। पहिलाको दिनहरूमा कति रोएर हिँड्थेँ, कति गरेर आजभोलि रुनु मन लाग्यो भने नि एक दुई मिनटमा रुयो भने पनि यत्तिकै म त रुनु हुँदैन, म त परमेश्वरको सन्तान हुँ न भन्यो भने आफै आँसुहरू कता जान्छ कता जान्छ क्या थाहै नभएर। आजभोलि त धेरै खुसी नै खुसी छ। आज मेरो त अब सानो सानो कामहरू गर्नुभएको छैन क्या, अब परमेश्वर पिताले चाह्यो भने सबै नै पुग्छ अनि भनेर भन्नुहुन्छ नि है। ठुल्ठुलो कामहरू गरिदिनु भएको छ। अब पहिला दुनियाँमा संसारमा हुँदाखेरि त अब सानो कुराहरू पनि अब टाल्नलाई कति गाह्रो हुन्थ्यो भने अहिले त ठुल्ठुलो कुराहरू परमेश्वर पिताले मलाई दिइराख्नु भएको छ कि होइन। ईश्वर धन्यवाद। नाउँमा कति ठुलो ठुलो कामहरू दिनुभएको छ, जे मागे त्यही दिनुभएको छ। अब कामको विषयमा कामहरू मागे भने पनि काममा दिनुभएको छ। घरमा यसो काम गर्दाखेरि म्याडमहरू पनि कति छुचो छुचो म्याडमहरू हुन्छ, उता म्याडमहरूको लागि एकदम शान्तको मन दिएको हुन्छ कि, एकदम राम्रो मन, एकदम पिठालो मन। जहाँ गए पनि खाली हात कहिल्यै आउँदैन कि, 5 रुपियाँ भए पनि जुन म्याडमले पनि दिएको हुन्छ क्या। ईश्वर धन्यवाद। दिनहरूमा सबैले हेपेर बोल्थे होइन, कति दबाउँथे, कति उ गर्थे होइन, कति हिँड्नु पर्थ्यो। एउटा उनीहरूले मैले एउटा भन्छु भने उनीहरूले 10वटा कुरा गर्थे होइन। 10वटा कुरा गर्दाखेरि मैले चुप लागेर किन यिनीहरूसित बोलेर हिँड्ने, किन झगडा गर्ने, किन लडाइँ गर्ने भनेर एक ठाउँमा गएर कुनामा गएर रोएर हिँड्थेँ भने आजभोलि परमेश्वर पितालाई यस्तो मलाई के भएको छ पिता, म त केही जान्दिनँ भने पनि त्यो निको भइहाल्छ क्या। कहिले पनि अब म त अब सन्चो भएँ, अब म त राम्रो भएँ, म त अब त्यहाँ जाँदैन भनेर कहिले पनि होइन। यहाँ भएको परमेश्वर सन्तानहरूको पछि कहिल्यै नहट्नु होला होइन, अघि आउनु होला। म पछि हट्छु, म त जाँदैन त्यहाँ भन्यो भने पनि धेरै दुष्ट शैतानहरूले यो नजानको लागि पनि होइन, पछाडि घचट्नको लागि पछाडि नजाओस्, त्यहाँ गयो भने अगाडि जान्छ भनेर यसरी गरेको हुन्छ होइन। त्यो कुराहरू कहिले पनि नसोच्नु होला होइन। मैले योभन्दा एक महिना अगाडिहरू त्यस्तै त्यस्तै सोच्थेँ होइन, त्यसै हुन्थ्यो म जाँदैन त्यो ठाउँमा गएर म के हुन्थ्यो र, आफ्नो दुःखहरू भने यस्तै हुन्छ, अब यस्तो भयो भने किन जाने हो र, जति गरे पनि हुँदैन, यता गर्दा पनि हुँदैन, उता गर्दैन भने पनि हुँदैन भन्थेँ कि। त्यस्तो भन्दाखेरि धेरै हालतहरू आउने, यता धेरै हालतहरू आउँछ होइन। एकदम रातमा निन्द्रा नल्याउने, भोक नलगाउने होइन, टेन्सन दिने होइन, कति कुराहरू ल्याउँछ। त्यस्तो पछितिर हट्दै नहट्नु होला भन्छु होइन। मैले पनि धेरै सोच्थेँ हिजो अस्ति, जब शुक्रबार आउने बेला भयो भन्यो भने मेरो मन दोतारो गराइदिन्छ कि होइन, म जाऊँ कि नजाऊँ, मसित पैसै छैन, कस्तो कस्तो यस्तो सोचहरू ल्याइदिन्छ कि होइन। कहिल्यै पछि नहट्नु होइन। मैले एकचोटि भन्न पनि भनेको म त आउँदैन है भनेर मैले सुनाएको पनि थिएँ होइन। सुशीला म्याडमलाई आउनुपर्छ, यस्तो गर्नु हुँदैन भनेर भन्नुभयो। उसले अब उसको लागि होइन होइन, मेरै लागि भन्नुभएको, उसले यस्तो भन्यो भनेर पछि नहट्नु होला भन्छु होइन। धन्यवाद। यसको नाममा म यति भन्दै बिदा माग्छु। हस्, आमेन।
धन्यवाद जगतकै मालिक परमपिता परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु। मसीहको नाउँबाट हाम्रो हजुर, हाम्रो सुशीला म्याम, प्रकाश सर हजुर होइन, उहाँहरू जहाँ भए पनि म यस विदेशमा बसेर उहाँहरूलाई जहाँ भए पनि एकमुष्ट सम्मान गर्न चाहेँ होइन। महिमामा आउनुहुने सर म्याम हजुर सबैजनालाई एकमुष्ट सम्मान गर्न चाहेँ। मलाई यस्तो हुन्थ्यो कि मलाई स्ट्रेचरमा हालेर बोकेर म गाडीमा पनि बस्न सक्थिनँ, त्यस्तोसम्म अवस्थाको पुगेको थिएँ। मलाई स्ट्रेचरमा हालेर बोकेर हिँड्नुहुन्थ्यो होइन। र त्यसै कारणले मलाई हस्पिटल लग्नुभयो। हस्पिटल लगेर त्यो अब डाक्टरले पनि भन्नुहुन्थ्यो उसलाई त नसा सम्बन्धीको व्यथा भएको छ होइन, डाक्टरले त्यस्तो बोल्नुहुन्थ्यो होइन। र मलाई पछि पछि पनि त्यस्तै त्यस्तै हुँदै जान्थ्यो। र मैले परमेश्वर चिनेँ। परमेश्वर चिनेको दिनदेखि मलाई त्यो दुख्दैन कि मलाई आजकल त यति भलाइ चङ्गाइ राख्नुभयो परमेश्वरले होइन। परमेश्वर चिनेर नै मलाई यति धेरै ठुलो चङ्गाइहरू दिनुभयो, परमेश्वरले नै निको बनाउनु भयो। र म यहाँ कतार आएदेखि चाहिँ म जुट्न पाएको थिइनँ। फेरि मलाई त्यस्तै होला जस्तै अवस्था हुन्थ्यो कि त मलाई यो दाहिने खुट्टा नै चल्थेन, नचल्ने अवस्थाको हुन्थ्यो। म ड्युटी जान, म बल्ल बल्ल उठेर ड्युटी जान्थेँ, म कसैलाई भन्थिनँ होइन। मैले परमेश्वरलाई सुम्पिनुपर्छ, म कसैलाई भन्नु हुँदैन, कसलाई भन्नु होइन, यहाँ आफ्नो कोही हुनुहुन्न त कसलाई भन्न जानु होइन। र म आफ्नो मनमा नै आफै पीडितमा हुन्थेँ कि त म त परमेश्वरमा गएर पो ठिक भएको त मलाई होइन, यहाँ कहाँ छ होला भनेर म खोज्दै हिँड्थेँ। आज परमेश्वर चिनेको छु होइन। यस कतारको ठाउँमा आएर पनि मैले परमेश्वरको कामहरू गरेर हिँड्न पाएको छु, त्यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु होइन। र हामी दुःख दलदलमा पऱ्यो भनेर आत्तिन हुँदैन रहेछ होइन। आपद विपदमा पनि हाम्रो परमेश्वर हुनुहुन्छ भनेर हामीले अघि पछि गरेर हिँड्नु पर्दो रहेछ र भन्दै होइन।